आदरणीय आमा बुवा, दिदीबहिनी तथा दाजुभाइहरू, हार्दिक नमस्कार छ। आज जेठ 21, आजभन्दा ठिक 14 वर्ष अगाडि नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको दिन। यो दिनको अवसरमा म सबै आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले 62-63को जनआन्दोलन पश्चात नेपाललाई ऐतिहासिक घोषणाहरू गर्ने क्रममा गणतन्त्रको प्रारम्भिक चरणको घोषणा 2063 जेठ 4 गते प्रतिनिधि सभाले घोषणा गर्यो। त्यसपछि जेठ 16 गते महिलाहरूको सशक्तिकरण सम्बन्धी घोषणा प्रतिनिधि सभाले गर्यो र जेठ 21 गते मुलुकलाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गर्ने सङ्कल्पसहित त्यो घोषणा गर्यो। त्यस बेला दलित समुदायको सशक्तिकरण, उत्थान र विकासका कार्यक्रमहरू अगाडि सार्ने प्रतिनिधि सभाले सङ्कल्प गरेको थियो। छुवाछुतलाई संवैधानिक कानुनी रूपमा सबै क्षेत्रमा वर्जित गर्ने र त्यसलाई दण्डनीय बनाउने त्यो बेलाको घोषणामा घोषणा गरिएको थियो। दलित समुदायको छुट्टै विशेष अध्ययन गर्ने र त्यो अध्ययनमा देखिएका कमी कमजोरीहरू हटाउन विशेष खालका कार्यक्रमहरू अगाडि सार्ने व्यवस्था गर्ने भनेर घोषणा गरेको थियो। सँगसँगै दलित समुदायले सञ्चालन गरिरहेका परम्परागत पेसाहरूको आधुनिकीकरण गर्ने र त्यसलाई आर्थिक विकासमा जोड्ने भनेर राज्यले घोषणा गरेको थियो। यसै गरी लामो समयबाट उत्पीडन परेका यो समुदायको राज्यमा मूल प्रवाहीकरणका लागि सहभागिताको राज्यका सबै निकायमा सहभागिता सुनिश्चितता गर्ने समेतको घोषणा गरेको थियो। यो घोषणाको 14 वर्ष आइपुग्दा राज्यको नीति निर्माणको तहमा स्थानीय तह, प्रदेश तह र सङ्घीय तहमा दलित समुदायको केही न केही उपस्थिति भएको छ, यथोचित प्रतिनिधित्वको व्यवस्था भएको छ। संवैधानिक कानुनी हिसाबले आज छुवाछुतलाई वर्जित गरिएको अवस्था छ र हाम्रो संविधानको धारा 24 र धारा 40 ले दलित समुदायको उत्थान विकासका सन्दर्भमा महत्त्वपूर्ण व्यवस्थाहरू गरेको छ। धारा 24 ले छुवाछुत मुक्त गर्ने, छुवाछुतलाई कानुनी संवैधानिक रूपमा दण्डित गर्ने, व्यावहारिक जीवनमा छुवाछुत गर्न नपाउने व्यवस्था गरेको छ भने धारा 40 ले दलित समुदायको हक अधिकारको सुनिश्चितता गरेको छ। यति दरिलो गरी संवैधानिक व्यवस्था हुँदाहुँदै आज पनि हाम्रो समाजमा जातीय छुवाछुतका घटनाहरू घटिरहेका छन्। आज पनि एउटा मान्छे मानवीय मर्यादाबाट वञ्चित भइरहेको छ। सामान्य खालका व्यवहारहरूमा ज्यान गुमाउनु पर्ने परिस्थिति छ। आज पनि काभ्रेका अजित मिजारको कुरा गरौँ, चाहे रुकुमको नवराज विश्वकर्माको कुरा गरौँ, लगायतका मान्छेहरू विवाह गर्न खोज्दा मर्नुपर्ने परिस्थिति छ। छुवाछुतका घटनाहरू आज पनि समाजमा घटिरहेका छन्। त्यसकारण यो छुवाछुतका घटनाहरूलाई दण्डित गर्दै व्यावहारिक रूपमा समाप्त पार्ने अभियानमा तपाईँ हामी सबै लाग्न जरुरी छ। सबै नागरिकलाई सचेत बनाउँदै यो छुवाछुत भेदभावलाई समाप्त पार्न लाग्नु आज हामी सबैको कर्तव्य हो र छुवाछुत भेदभाव अन्त्य गर्ने जागरणको अभियान आज हामीले सिर्जना गर्नुपर्ने परिस्थिति छ। यो सँगसँगै दलित समुदायले आज गरिबीसँग जुन ढङ्गले लडाइँ लडिरहेको छ, यो गरिबीबाट उन्मुक्ति दिने कार्यक्रम राज्यको तर्फबाट ल्याउन जरुरी छ। त्यो खालका कार्यक्रमहरू घोषणा गराउन हामीले राज्यलाई आग्रह गर्ने, त्यो खालको काममा चाहिँ यो आन्दोलनलाई, यो अभियानलाई जोड्न जरुरी छ। सँगै यो समुदायको सशक्तिकरणका लागि शिक्षा, स्वास्थ्य लगायतको क्षेत्रमा सशक्तिकरण र सामाजिक राजनीतिक क्षेत्रमा सशक्तिकरणका लागि समेत हामीले आफ्ना कार्यक्रमहरू अगाडि सार्न जरुरी छ। र यो अवसरमा म सबै कार्यक्रमहरूलाई अगाडि सार्दै छिटै दलित समुदायको पूर्ण मुक्तिको दिन ल्याउन हामी सबै सफल बन्न सकौँ, यही शुभकामना शुभेच्छा व्यक्त गर्न चाहन्छु। धन्यवाद। नमस्ते।